नेपालको संविधान 2072 ले मुलुकमा बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था हुने उल्लेख गरेको छ। संविधानको व्यवस्था अनुसार नै निर्वाचन प्रणाली सञ्चालित छ, जसका कारण प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत नभएका कारण राजनीतिक अस्थिरता बढेर गएको छ। यसको प्रभाव सङ्घ लगायत सातै प्रदेशमा परेको छ। सत्ता निर्माणको प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थिरता र समृद्धिका लागि मुलुकमा दुई पार्टी सिस्टम अनिवार्य भएको बहस गर्न थालेका छन्। नेपालको राजनीति ध्रुवीकरणमा जानुपर्ने र एउटा वामपन्थी विचारको नेतृत्व एमाले गर्ने र डेमोक्रेटहरूको नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने अवस्था सिर्जना भइसकेको महासचिव पोखरेलको ठहर छ।
अब नेपालको राजनीति चाहिँ ध्रुवीकरणमा जानुपर्दछ। धेरै दलहरू होइन, बलिया दलहरूको नेपालमा खाँचो छ। राजनीतिक परिवर्तनमा दलहरू मिलेर पनि राज्य सञ्चार परिवर्तनको आन्दोलनको नेतृत्व गरे। विकास र समृद्धिको नेतृत्व चाहिँ मिलेर हुँदैन, नीतिगत नेतृत्वको खाँचो पर्दछ। त्यसका लागि बलिया दलहरूको आवश्यकता पर्दछ। दुनियाँका जति पनि विकसित मुलुकहरू छन् त्यहाँ दलहरूको सङ्ख्या कम पाउनुहुन्छ। एक प्रकारले चाहिँ मूलत दुईवटा दलहरू नै प्रतिस्पर्धामा देख्नुहुन्छ, तर हामी कहाँ त्यस्तो हुन सकेका छैन। दलहरू अझै कमजोर छन्।
टु पार्टी सिस्टममा गएको बेलायत र अमेरिका आज संसारकै समृद्ध मुलुक मानिन्छन्। अन्य युरोपेली देशहरू पनि विकासका हिसाबले अगाडि छन्, तर नेपालमा भने राजनीतिक अस्थिरताले गर्दा विकास र समृद्धिको यात्रामा बाधा पुगेको छ। यसलाई रोक्न पनि वामपन्थी र डेमोक्रेट बीच राजनीतिक ध्रुवीकरण अनिवार्य भइसकेको नेताहरू बताउँछन्।
फेरि नेकपा एमाले पनि पर्याप्त मात्रामा बलियो हुन सकेका छैन। त्यसमाथि अब नेपाली कङ्ग्रेस जो हामी पछाडिको दलका रूपमा रहेको छ ऊ पनि बलियो छैन। अरू साना दलहरू त नेपालको अस्थिरताको कारक हुन्। मा धेरै दलहरू होइन, बलिया दलहरूको आवश्यकता छ र राजनीतिक दलहरू नै अब राष्ट्रिय शक्तिका रूपमा स्थापित हुनु जरुरी छ। त्यस अर्थमा चाहिँ एउटा विचारको नेताका रूपमा, एउटा पोलको नेताका रूपमा कङ्ग्रेस हुन सक्दछ, तर कङ्ग्रेसले त्यो सामर्थ्य चाहिँ जुटाउन सकेका छैन। र अर्को पोलको नेता चाहिँ नेकपा एमाले हो र हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामी चाहिँ बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने अभियानमा जुटेका छौँ।
नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पनि संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस र दोस्रो ठूलो दल एमाले समस्या मात्र देखाउने होइन, समाधान पनि खोज्नुपर्ने बेला आइसकेको बताएका छन्। गुरुङले दुई पार्टी सिस्टमको कुरा समयले निर्धारण गर्ने पनि बताए।
त्यो समयको माग बमोजिम हुने कुरा भयो। एमाले अहिले सरकारमा छ, हामी पहिलो पार्टी, सबभन्दा ठुलो पार्टी प्रतिपक्षमा छौँ, तर हामीहरूले यसको समस्या देखाउने मात्रै समाधान खोजौँ।
राजनीतिमा वामपन्थी र डेमोक्रेटको दुई ध्रुव मात्र होइन, राजनीतिक स्थायित्व र संसदीय मर्यादाका लागि समेत काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नभएको राजनीतिक विश्लेषक डाक्टर विजय प्रकाश मिश्रको दावी छ।
सानोतिनो तपाईँले हेर्नु, सानोतिनो पार्टीको झगडा किन भइरहेछ नि? एउटा मन्त्री पाइहाल्छ कि, दुईवटा मन्त्री पाइहाल्छ कि, अलिक राम्रो गृहमन्त्री पाइहालिन्छ कि, अथवा अर्को कुन मालदार मन्त्रालय पाइहाल्छ भनेर साना साना पार्टीहरू पनि भएर मत्ताहाती भएका छन्। यस्तो अवस्थामा राजनीतिक सिद्धान्तलाई स्थापित गरेर संसदीय मर्यादालाई कायम गर्ने हो भने यी साना मसिनाले हुने रहन्छन्। अनुभवी परिपक्व मान्छेहरूको चाहना चाहिने रहेछ। माओवादी त सुनबादमा गयो भनेदेखि कम्तीमा कङ्ग्रेसभित्र एमालेभित्र त्यस्ता क्याडरहरू छन् जसले सैद्धान्तिक अडान अहिले पनि राख्छन्। पुरानो पार्टी भएकोले ओल्ड is gold भन्ने भएकोले तपाईँहरू दुईजना मिल्नुहोस्। एमाले र नेपाली कङ्ग्रेस मिल्यो भने नै स्थायित्व होला।
हुन त नेपालमा 2046 सालमा प्रजातन्त्रको स्थापना भएपछि कुनै पनि सरकार प्रमुखले आफ्नो कार्यकाल पूरा गर्न सकेका छैनन्। 2074 सालमा तत्कालीन नेकपालाई जनताले झन्डै 2/3 नजिक मत दिएका थिए, तर त्यो सरकार समेत आन्तरिक खिचतानीले 40 महिनामा नै गिरेको थियो। कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार समेत समय अवधिभरि चल्न नसकेपछि 2049 सालमा भएको संसदीय निर्वाचनमा जनताले मिलिजुली सरकारका लागि जनादेश दिए, तर त्यो जनादेश तेस्रो दलका नेतालाई प्रधानमन्त्री बनाउने भन्ने थिएन, जसका कारण जनादेश विपरीत तेस्रो दलका नेतालाई सङ्घीय सरकारको नेतृत्व सुम्पेपछि राजनीतिक अराजकता थप बढेको छ। यस्तो अवस्थामा बेलायत, अमेरिका, अस्ट्रेलिया, स्पेन लगायतका मुलुकमा झैँ दुई पार्टी सिस्टमको विकास गरे राजनीतिक अस्थिरता अन्त्य हुने र मुलुकले समृद्धिको यात्रा तय गर्ने विश्वासका साथ टु पार्टी सिस्टमबारे बहस सुरु भएको छ।